होराइजन टाइम्सको दैनिक बुलेटिनमा तपाईलाई स्वागत छ।
पश्चिम नवलपरासीको सरावल गाउँपालिकाले वडा वडामा सार्वजनिक सुनवाई सुरु गरेको छ। पालिकाको सेवा प्रवाह र विकास निर्माणबारे जनताका प्रतिक्रिया सुन्दै जनअपेक्षा अनुरूप योजना निर्माण गर्न सबै वडामा सार्वजनिक सुनवाई आयोजना गरिएको गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरीले जानकारी दिनुभएको छ। बुधबार सरावल वडा नम्बर 1 र 2 को छुट्टा छुट्टै सार्वजनिक सुनवाई सम्पन्न भएको छ। वडा नम्बर 1 को वडा कार्यालय परिसरमा भएको सार्वजनिक सुनवाईमा फोहोर व्यवस्थापनका लागि फोहोर उठाउने साधनको प्रभावकारी व्यवस्थापन गर्न पालिकावासीले माग गरेका छन्। सबै क्षेत्रमा समानुपातिक विकास हुनुपर्ने माग गर्दै स्थानीयले केही स्थान विशेष पछाडि परेकाले बजेट विनियोजन गरेर विकासको मूलाधारमा ल्याउनु पर्नेमा जोड दिएका छन्। गाउँपालिकाको राजस्वको दर, शैक्षिक क्षेत्रको विकास, पालिकाको सेवा प्रवाह लगायतका विषयमा 1 नम्बर वडावासीले जनप्रतिनिधि समक्ष प्रश्न उठाएका थिए। जिज्ञासाको सम्बोधन गर्दै अध्यक्ष चौधरीले विकास निर्माण र सेवा प्रवाहमा गुणस्तरीयता कायम गर्न पालिका प्रतिबद्ध रहेको बताउँदै तत्कालै नतिजा आउन समय लाग्ने बताउनु भएको छ। फोहोर व्यवस्थापनका लागि ट्याङ्कर खरिद गरेर फोहोर उठाउन घर घरमा साधन आउने भएकाले ढुक्क हुन उहाँले आग्रह गर्नुभएको छ। डुबान कटानको समस्या समाधान गर्न पनि आफूहरूले योजना बनाइरहेको बताउँदै अध्यक्ष चौधरीले डुबान कटान हुने स्थानको विस्तृत अध्ययन गरेर योजना कार्यान्वयनमा ल्याइने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेलले सेवा प्रवाहमा समस्या आउन नदिन आफूहरू प्रतिबद्ध रहेको बताउँदै कहिलेकाहीँ प्राविधिक कारणले समस्या आउने गरेको स्पष्ट पार्नु भएको छ। सो क्रममा उहाँले एकजना मृगौला पीडितका बालबालिकालाई उच्च शिक्षासम्मको अध्ययन निशुल्क गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सो क्रममा वडा नम्बर 1बाट भएका सेवा प्रवाह र विकास निर्माणका विषयमा वडा अध्यक्ष विष्णु प्रसाद भट्टराईले प्रस्ट्याउनु भएको थियो। भट्टराईले भौतिक पूर्वाधार र सामाजिक विकासको क्षेत्रमा समान महत्व दिएर काम गरिरहेको पनि बताउनु भएको छ। यसैगरी बुधबार नै सरावल वडा नम्बर 2 मनरीमा पनि सार्वजनिक सुनवाई सम्पन्न भएको छ। सो सार्वजनिक सुनवाईमा स्थानीयले गाउँपालिका मार्फत हुने तालिम तथा सिपमूलक कार्यक्रम निष्पक्ष हुनुपर्नेमा जोड दिएका छन्। योजना ठेक्कामा गएपछि पालिकाबाट चासो नदिँदा गुणस्तरीय काम हुन नसकेको तर्फ ध्यानाकर्षण गराउँदै स्थानीयले यसतर्फ गम्भीर बन्न पालिकालाई सचेत गराएका छन्। सो क्रममा जग्गा वर्गीकरण, खानेपानी आयोजना निर्माण, कृषि सडक, विद्युत पोलको व्यवस्थापन, न्यायिक समितिको काम कारबाहीको विषयमा पालिकावासीले जिज्ञासा राखेका थिए। कार्यक्रममा उपाध्यक्ष बासमती हरिजनले न्यायिक समितिमा निष्पक्ष रूपमा काम भइरहेको बताउँदै उहाँले सेवा प्रवाहमा कुनै समस्या नभएको बताउनु भएको छ। वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष तुफानी लाल गुप्ताले वडाबाट प्रवाह भएको सेवा र विकास निर्माणको कामबारे जानकारी गराउनु भएको थियो। बाँकी सबै वडामा पनि यही महिनाभित्र सक्ने गरी सार्वजनिक सुनवाई आयोजना गरिएको प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताउनु भएको छ। जनतासम्म पुगेर जनताका गुनासा सुनेपछि आगामी दिनमा योजना तर्जुमा गर्न पनि सहज हुने अपेक्षाका साथ सबै वडामा सार्वजनिक सुनवाई आयोजना गरिएको पौडेलले बताउनु भएको हो। सार्वजनिक सुनवाईको सहजीकरण सामुदायिक रेडियो परासीले गरेको हो भने सञ्चालन भने स्टेसन म्यानेजर विकास अधिकारीले गर्नुभएको थियो। कार्यकालको पहिलो वर्षमा सबै वडामा पुगेर जनताको गुनासा सुन्दा 5 वर्षभित्र गर्नुपर्ने कामको प्राथमिकीकरण गर्न सघाउ पुग्ने अध्यक्ष चौधरीको विश्वास रहेको छ।